Yeah guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Vek Sisan Baniya, The Act, Sujina Shrestha Angalo भन्ने गीत from Glass Across. यो चाहिँ I mean मैले लाइभै हेरेन, last three episode I think अहिले लाइभ हेरेको छैन, भेकको यो हेरेको छैन होइन। But yeah, interesting collaboration. I want to see के निस्किन्छ यसबाट, because I think it's a different different genre for Vek himself जस्तो लागिरहेको छ होइन। The act अब यताउति भइसकेपछि that's absolutely different. Sisan Baniya, I don't know what will happen. So the song, गीतको नाम चाहिँ अँगालो छ। Let's see के छ अँगालोमा, को बेरिरहेको छ, कसलाई बेरिरहेका छन्, एकअर्कालाई हेर। Let's fucking go. Let's go rock. Okay, let's go, let's go. Oh, miss भयो. Stop. Man, Sisan Baniya हो यार, कसम डेन्जर मान्छे यार। ब्रेकअप पछि केटा मान्छे यतिसम्मको लिथल हुनसक्छ भनेर देखाइदिए जस्तो लाग्छ क्या। हुन्छ नि, म जे नि गरिदिन्छु, म डान्स गर भन्छु म गरिदिन्छु, मलाई गीत गा भनेर म गरिदिन्छु, म प्यारोडी गर्न ला भनेर गरिदिन्छु। दो त्यो अस्तिको parody song was not good honestly, तर लाइक क्या is doing every fucking shit possible. Like I don't know, त्यो ब्रेकअप पछि यस्तो डेन्जर हुन्छ मान्छे भनेर देखाइदिए चाहिँ सिसान बानियाले हो। I mean अरू केटाहरूले पनि देखायो होला डेफिनेटली होइन, but as a public figure चाहिँ देखाइदिए चाहिँ।
बन्द भए ढोका तिमी कहाँ आउने सबै, आज यो शून्यतामा कुनै छ र बाँकी मेरो, पल्टाउन खोज्छु हिजोका ती पानाहरू, कहाँ भयो गलत कति भयो गल्तीहरू, चिच्याए सुन्छौ कि कराए तिम्रो आवाज गुन्जिएन।
Let's go. मैले यसरी सोचेकै थिएन यार, भेकको voice in a rock scenario बवालै हुने रहेछ। मैले सुनेको थिएन हो गीतहरू, he has done before, I don't know, I don't fucking know, but यो सोचेको थिएन, like it sound so fucking good. There is this त्यो यो त्यही ब्यान्ड छ नि, टोकियो नै हो, टोकियो नै हो है, the German band Tokyo. So त्यो उनीहरूको वाला फिल छ क्या भोइसमा त्यो।
कराए तिम्रो आवाज गुन्जिएन फर्केर, जान त्यही पाए फेरि तिम्रो न्यानो अँगालो।
Let's go.
छाडी जानु नै त रहेछ त्यो पुरानो घाउ बझाएर, तिम्रैमा छुँदै त तारा झरेको, तर तिमीले छोडेको ठाउँ छैन अझै भरेको।
Ah. Let's fucking go, bro. Oh my God, you know मेरो गल्ती के भयो, अघि भेकले सोधिरहेको थियो गल्ती के समथिङ के भनेर होइन, गल्ती के भयो भने मेरो गल्ती के भने यो यसको लाइभ कन्स्ट्रक्सन प्रोसेस नहेर्नु, यो लाइभमा नहेर्नु, मेरो गल्ती भयो। अब म गएर लाइभ पनि हेर्छु यसको, because this is insane. Like I want to see the creative process behind this एकदमै।
अझै भरेको।
ओके,
ऋतुहरू बदलिएछन् तर अझै रुझिरहेछु। हिँड्न खोजे नयाँ बाटो, फर्किहिँडे पाइलाहरू।
ओ ड्याम, यतिको मेटाफर गाइज ऱ्यापमा पनि युज गर्ने गरेर कहिलेकाहीँ प्लिज प्लिज। ऋतुहरू के अरे फेरिरहेछ नि, तर अझै पनि रुझिरहेछु, अनि पाइलाहरू के थियो खोजिरहेको छु नयाँ बाटो, तर फर्किरहेछन् पाइलाहरू।
नयाँ बाटो
सो थिङ्सहरू त सराउन्डिङमा चेन्ज भइरहेछ होइन, लाइक ऋतु चेन्ज भइरहेछ, बट म स्टिल त्यही सरोमा बसिरहेको छु। म नयाँ बाटो खोज्दा खोज्दै म फेरि त्यही पास्टमा गइरहेको छु। Why? That's a beautiful metaphor, that's a beautiful metaphor. Why ऱ्यापर्सहरू not using this? Why? Stupid.
हिँड्न खोजे नयाँ बाटो, फर्किहिँडे पाइलाहरू।
स्ट्रिमवाला भोइस कसको हो?
तिमीलाई मार्छु देख्दा तारा झरेको, तर तिमीले छोडेको ठाउँ छैन अझै भरेको।
चिच्याए सुन्छौ कि भनी
Nah.
कराए तिम्रो आवाज गुन्जिएन,
फर्केर जान त्यही पाए
फेरि तिम्रो न्यानो अँगालोमा।
Damn, bro, this is fucking good. A big shout out to everyone. A big fucking shout out to everyone. मैले यस्तो दामी कन्स्ट्रक्ट हुन्छ थाहा यो क्लास एक्स रसवालाको बेस्ट हो। I think this the best. त्यत्रो ऱ्यापको आयो, त्यत्रो यताउति आयो ना, this was the fucking best. यसमा भेकको पनि बवाल साइड देखियो। Love it. A big shout out to Vek for pulling this out. बवाल, I have to see the construction process एकदम। I think it will help a lot of musicians, specially हुन्छ नि एस्पायरिङ आर्टिस्टहरूलाई एकदम हेल्प गर्छ होला। I fuck it, दामी लाग्यो यार man. This is so beautiful. This is so fucking beautiful, man. This is off the चार्टवाला type of song. 5 out of 5, 10 out of 10, 100 out of 100, whatever you call it. This is dope. This is fucking dope. Sometimes रकहरू सुन्न पनि मजा आउँछ क्या, मजा आउँछ। I mean, I'm a hip hop head, but मलाई रक पनि समटाइम्स चाहिन्छ। You need that. So yeah, let's go. This was dope. त्यही भन्दै I'll see you guys in another reaction. Till then, take care. Bye bye.